शुभ प्रभात, नमस्कार। यहाँहरूको उत्साहपूर्ण एवं सफल दिनको कामना गर्दै यस उषाकालीन प्रस्तुतिमा हामी प्रसारण गर्दैछौँ युवा दार्शनिक डाक्टर योगी विकासानन्दज्यूको आध्यात्मिक एवं दार्शनिक प्रवचन।
आत्मीय श्रोता, जय मनोक्रान्ति। कौशिक एक तपस्वीको नाम। उनी तपस्या गर्दै थिए र तपकै बलबाट उनमा सिद्धि र शक्ति पलाइसकेको थियो। एक दिन उनको टाउकोमाथि एउटी बगुलीले विष्ठा गर्छे। रिसले कौशिक त्यसैमाथि हेर्छन् र बगुली भस्म भएर तल झर्छ। त्यो दिनमा कौशिकलाई पीडा भयो, किनकि उनको रिसको कारण एउटा निर्दोष बगुलीको मृत्यु भयो। त्यो दिन उनी भिक्षाटन गर्न जाँदा एउटी आइमाईले उनलाई कुराइन्। धेरै लामो कुराइसकेपछि उनलाई रिस उठ्यो। देखिनस् कि क्या हो, म तपस्वी, मलाई भिक्षा दिन किन ढिलो गरिस्? यो कुरा सुनेर गृहस्थी आइमाईले भन्छन्, ब्राह्मण, तपाईलाई कुराइरहँदा त्यतिन्जेल नै मेरा पतिदेव आउनुभयो र उनको सेवामा लागेपछि एकछिन विलम्ब भएको हो र मलाई यस्तो रिस पनि नदेखाउनुहोस् ब्राह्मण, किनकि म बगुली होइन कि तपाईँको रिसले म भस्म हुँ। ब्राह्मण चल्यास बिम्जे जस्तो हुन्छ, किनकि बगुलीलाई मारेको कसरी थाहा भयो यिनी गृहस्थलाई, यिनी महिलालाई। त्यसपछि उनी उत्सुक हुन्छन्, भद्र महिला, तपाईमा यो दिव्य दृष्टि कहाँबाट पलायो कि मैले एउटा बगुलीलाई भस्म गरेको कसरी थाहा भयो? महिला हाँसिन् र भनिन्, धर्मका धेरै बाटा छन्, मेरो बाटो अलग्गै, हजुरको बाटो अलग्गै। हजुर तपस्यारत हुनुहुन्छ, म पनि तपस्यारत नै छु। म घरको तपस्यामा छु। मेरा देवता भनेको पति हो, त्यसकारण उनको सेवा निष्काम उनीमाथि कर्म गर्नु मेरो धर्म हो र यही धर्मको कारण, यही तपस्याको कारण ममा पनि सिद्धि जागेको हो। भर्ता मे दैवतम महत, मेरो लागि श्रीमान भन्दा ठुलो अरू कोही पनि दैव छैन, किनकि म उनकै लागि निष्काम कर्म, उनीबाट नै प्रेरित भएर निष्काम कर्म गर्न योग्य भएको छु। यो कुरा सुनेर तपस्वी छक्क परे र तपस्वीलाई महिलाले उपदेश दिइन्, जानुस्, तपाईको क्रोध रहुन्जेल तपाई ब्राह्मण कहलाउनुहुन्न, तपाई आध्यात्मको लागि योग्य हुनुहुन्न, किनकि शास्त्रमा भनिएको छ, यो क्रोध मोहौ त्यजति तम देवा ब्राह्मणम विदु, काम क्रोधौ वसौ यस्य तम देवा ब्राह्मणम विदु। जसले काम, मोह, क्रोधलाई वशमा राख्न सक्दैन त्यसलाई ब्राह्मण भनिँदैन। यदि ब्राह्मण हुनु छ भने यो कामलाई, यो मोहलाई, यो क्रोधलाई वशमा राख्न सिक र यसको लागि तपस्याले मात्रै पुग्दैन तपस्वी, त्यसको लागि ज्ञान चाहिन्छ। र यो ज्ञान मिथिला नगरमा एकजना धर्मव्याध छन्, उनकहाँ गएर सिक्नु। महिलाको कुराले तपस्वीलाई बिज्छ। उनी सरासर धर्मव्याधको खोजमा मिथिला नगरी पुग्छन्। मिथिला नगरी पुगेर उनले त्यो मुक्त आत्मालाई खोज्छन् र अद्भुत कुरा, त्यो मुक्त आत्मा त मासु काटेर बेचिरहेको अवस्थामा पाए र उनलाई शङ्का पनि लाग्यो, मासु काटेर बेच्ने मान्छे कसरी धर्मपुरुष हुन सक्छ, कसरी मुक्तात्मा हुन सक्छ? ऊ जानै खोजेको बेला त्यो धर्मव्याधले बोलाउँछ, हे ब्राह्मण तपस्वी आउनुस्, हजुर त्यहाँदेखि टाढादेखि यहाँसम्म आइपुग्नु भयो, मलाई नै खोजेर आउनु भएको होइन, धर्मव्याध मै हुँ। त्यसो भन्दा ब्राह्मण झल्यास बिम्जे जस्तो भयो फेरि। किन भन्नाले कसरी थाहा भयो यो ब्राह्मणलाई, कसरी थाहा भयो यो व्याधलाई कि मै ब्राह्मण हुँ भनेर, मै तपस्वी हुँ भनेर। यसै कारण उनी कन्भिन्स्ड भए। उनी तपस्वी ब्राह्मणको अगाडि पुग्छन्, तपस्वी व्याधको अगाडि पुग्छन् र भन्छन् कि एउटा महिलाले मलाई पठाएको तपाईसँग धर्म उपदेश लिनको लागि। त्यसपछि घरमा लगेर ब्राह्मणलाई व्याधले उपदेश दिन्छन्, योगको बारेमा व्याख्या गर्छन्, नीतिको बारेमा व्याख्या गर्छन्, वेद र उपनिषदको बारेमा व्याख्या गर्छन्, पुराणका बारेमा व्याख्या गर्छन्, सबै धर्म दर्शन आउने। ओ हो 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 हो, कामले मासु बेच्ने, कामको हिसाबले ऊ बगरे, तर चरित्रको हिसाबले ऊ मुक्तात्मा, किनकि उनलाई सबै थाहा छ र कतै लोभ छैन उसको, कतै डर छैन उसको, कतै भय छैन उसको। ओहो हो हो हो। अन्ततः कौशिक ब्राह्मण उत्सुक हुन्छन्, धर्मव्याध यतिका ज्ञान, यस्तो आध्यात्मिक चरित्र कसरी पाउनुभयो हजुरले? को हुन् हजुरका गुरु? म हजुरको गुरुको बारेमा जान्न चाहन्छु। त्यो सद्गुरु को हुन् जसले हजुरलाई यस्तो योग्य बनाउनु भयो? म त्यस गुरुको बारेमा सुन्न चाहन्छु। व्याध हाँसे। साह्रै सुन्दर प्रश्न गर्नुभयो, सजिलो छ यसको जवाफ। आओ म मेरा दुई गुरुलाई भेट्टाउन लान्छु भन्दै अर्को कोठातिर लग्छन् व्याधले। कोठामा एउटा सुन्दर सफा खाटमा एउटा साह्रै बुढिया आइमाई र एउटा साह्रै बुढो बसिरहेका थिए र धर्मव्याध त्यहाँ छिर्नासाथ धूप चढाउँछ, दीप चढाउँछ, पाद्य अर्चन लिन्छ, ढोकभेट गर्छ। धर्मव्याध फलफूल चढाउँछ। यिनी नै हुन् मेरा गुरु, यिनी नै हुन् मेरा गुरु आमा, यिनै हुन्। यिनी त तपाईँका आमा र बाबा होइनन् र? हो, यिनी मेरी आमा र मेरा बाबा पनि हुन् र त यिनी मेरा गुरु पनि हुन्, किनकि यिनीहरूको सेवा, यिनीहरूप्रति गर्ने मेरो व्यवहार, यिनीहरूको लागि मैले गरेका सम्पूर्ण कुराहरू जसले मलाई यहाँसम्म पुर्याएको, मैले निष्काम भावबाट यिनीहरूको सेवा गर्दै आइरहेको छु, किनकि यिनीहरूको सेवा गर्नु नै वास्तविक रूपमा मुक्तिको, भक्तिको, योगको, ध्यानको उद्देश्य पनि हो। किनकि शास्त्रमा भनेको छ, पञ्चैव गुरुवो ब्रह्मन् पुरुषस्य बभूषता पिता माता अग्निर आत्मा च गुरुश्च द्विज सप्तम। अतः पाँचवटा शास्त्रले बताएका गुरुमध्ये आमा र बाबा पनि पर्छन् र उनीहरूको लागि हामी बाँच्नुपर्छ। उनीहरूलाई बहाना बनाएर हाम्रो निस्वार्थ साधना हुनुपर्छ, किनकि जबसम्म अहंकार रहन्छ तबसम्म मान्छे कहिल्यै पनि मुक्त हुँदैन। जबसम्म अहंकार रहन्छ तबसम्म मान्छे कहिले पनि शान्त र सुखी पनि रहँदैन। जबसम्म अहंकार रहन्छ तबसम्म मान्छे आध्यात्मिक बन्न पनि सक्दैन। र अहंकार विलय गर्ने सबभन्दा राम्रो माध्यम भनेको सेवा हो र त्यस सेवामा पनि आफूलाई जन्म दिने, मरी मरी हुर्काउने यी आमा बाबाको सेवा, योभन्दा राम्रो धर्मको अवसर, योभन्दा राम्रो अध्यात्मको अवसर अरू के हुन सक्ला? त्यसकारण मैले यिनीहरूको नै सेवा गर्दा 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 एक दिन ममा समाधि घट्यो, एक दिन ममा ज्ञानको विस्फोट भयो र यसको श्रेय यिनीहरूमाथि मैले गर्दै आएको सेवा नै हो। अतः सबभन्दा ठूलो धर्म भनेको सेवा नै हो र त्यसकै परिणाम स्वरूप मान्छे मुक्त हुने। पतञ्जलिले समाधिसम्म पुग्न दुईवटा बाटोको जोरदारसँग बहस गरेका छन्। ती दुईवटा बाटा हुन् अभ्यास र वैराग। साधकले अभ्यास जारी राख्नुपर्छ लामो समयसम्म र साथसाथै संसारप्रति वैराग पनि जगाइरहनुपर्छ। अभ्यास धेरै किसिमका हुन्छ, त्यसमध्ये एउटा अभ्यास कर्मयोग पनि हो। कसैले ध्यान गर्लान्, कसैले हठयोग गर्लान्, कसैले कुण्डलिनी योग गर्लान्। विभिन्न किसिमका मार्ग छन्, धेरै किसिमका बाटाहरू छन्। जति बाटो भए पनि पुग्ने ठाउँ एउटै हुन्छ। त्यसकारण पतञ्जलिले अभ्यास र वैराग पाकिसकेपछि समाधिलाई बारम्बार घटाउन सकिन्छ विभिन्न किसिमबाट। वितर्क, विचार, आनन्द, अस्मिता, रूपानुगमात, सम्प्रज्ञात। सम्प्रज्ञात समाधिसम्म पुग्ने यी चारवटा बाटाहरू खुलस्त हुन्छ अभ्यास र वैराग पाकिसकेपछि। अतः मुक्तिको लागि बाटाहरू थुप्रै खुल्न सक्छन्। यो कुरा पतञ्जलिबाट प्रष्ट भयो। र धर्मव्याधको कथामा धर्मव्याधले मासु बेचिरहेका थिए। व्यवसाय मान्छेले जे गरे पनि हुन्छ। हामी जहाँ छौं, जुन अवस्थामा छौं, व्यवसायले मान्छेलाई अधार्मिक र धार्मिक बनाउने होइन, व्यवसाय गर्ने शैलीले धार्मिक र अधार्मिक बनाउने हो भन्ने कुरा धर्मव्याधको कहानीले प्रष्ट पारेको छ। त्यस्तै धर्मव्याधले आमा बाबाको सेवालाई नै साधनाको माध्यम बनाए, अभ्यासको माध्यम बनाए। अरू सबै चिजप्रति उनी वैराग थिए र मात्र उनी अभ्यास गर्दै थिए, आध्यात्मिक अभ्यासको रूपमा बाबा आमालाई नै पूजा गर्ने। यहाँनिर स्वामी रामकृष्ण परमहंसको प्रसंग पनि सुन्न योग्य छ। उनले पूजा गर्ने क्रममा माता कालीको ठाउँमा कहिलेकाहीँ आफ्नी श्रीमती मा शारदालाई पनि पूजा गरेको पाइएको थियो। त्यसै बेला त्यहाँका मान्छेहरूले सोधे कि परमहंसजी, हजुरले साँच्चै श्रीमतीको पूजा गर्नुभएको हो? कालीको ठाउँमा श्रीमतीलाई राखेर कालीको अपमान गरेको होइन? त्यो बेला उनले भनेका थिए, मैले जिउँदो काली आज भेटाएको, मैले जिन्दगीभर मूर्ति कालीलाई पूजा गर्दै आएकोमा आज जिउँदो काली भेटाए। र यिनै जिउँदो कालीको प्रसाद स्वरूप पनि रामकृष्णको मुक्ति धेरै सहज भएको देखिन्छ। त्यसकारण मान्छेको सेवा, मानवको सेवा पनि मुक्तिको मार्ग बन्न सक्छ, यदि यो सेवा गर्ने शैली आध्यात्मिक छ भने, यो निष्काम सेवा हो भने आमा बाबा या छोराछोरी या श्रीमती श्रीमान या अन्य मान्छेहरूको निष्काम सेवा गर्नु जन्म जन्मको पाप कटेर मुक्तितिर जाने सबभन्दा व्यावहारिक बाटो बन्न सक्छ। यो कथाले यही बताउँछ। आजको लागि यत्तिकै।
भर्खरै यहाँहरू सुन्दै हुनुहुन्थ्यो डाक्टर योगी विकासानन्दज्यूको आध्यात्मिक एवं दार्शनिक प्रवचन। प्रवचनको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि म सुषुम्ना बिदा चाहन्छु। नमस्कार, शुभ दिन।